यही मङ्सिर 27 गते काठमाडौँमा आयोजना हुने नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदका लागि घोषित अघोषित केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीच प्रतिस्पर्धा हुने देखिएको छ। नवौं र दशौं महाधिवेशनमा ओली नै एमालेको अध्यक्ष हुनुपर्छ भनेर परोपक्ष प्रत्यक्ष लबिङ गरेकी पूर्व राष्ट्रपति भण्डारीले अध्यक्ष पदमा कानुनी रूपमा प्रतिस्पर्धा गर्न नमिलेपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अघि सारेर प्रतिस्पर्धामा उत्रिएकी छन्। जेनजी आन्दोलनको क्रममा बालुवाटारबाट हेलिकप्टरमा भागेका भगौडा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनः राजनीतिमा आउन लाज लाग्नुपर्ने हो। तर जेनजी युवामाथि बर्बर दमन गरेका, दुई तिहाईको सरकार चलाउन नसकेर पटक पटक संसद विघटन गरेका अध्यक्ष ओलीलाई एमाले तत्कालै अध्यक्षबाट हटाउनु पर्ने हो। जेनजी आन्दोलनमा भएको जनधनको क्षतिको जिम्मेवारी लिँदै राजनीतिबाट अवकाश लिनुपर्नेमा ओली उल्टै जेनजी आन्दोलनलाई खिसीटिउरे गर्दै आएका छन्। ओली सत्तामा रहँदा फाइदा लिनेहरू ओलीलाई नै पुनः अध्यक्ष बनाउने लबिङमा देखिएका छन्।